विधेयकहरू प्राइभेट कम्पनीले बनाउने हो भन्दै जङ्गिन सुमना श्रेष्ठ। विधेयकहरूको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफलको क्रममा सुमना श्रेष्ठले छलफल भइरहेको विधेयक पाइनियर ल एसोसिएटले बनाएको भनी पत्ता लगाएकी छिन्, जुन नेपालको कानुन बनाउनका लागि जनताबाट चुनिएर गएका सांसदले बनाउनु पर्ने हो र सोको छलफल गर्नुपर्ने हुन्छ। तर सो विधेयक कुनै एक प्राइभेट कम्पनीले निर्माण गरेको छ। सुमनाले यो कुरा पत्ता लगाएपछि अन्य सांसद भने छक्क परेर बसेका थिए। श्रेष्ठले यो विषय पत्ता लगाएपछि जनताले भने संसदको काम के हो भनी प्रश्न गर्न थालेका छन्। जनताले ऐन नबनाउने हो भने 275 संसद किन चाहियो भनेर प्रश्न तेर्स्याउन सुरु गरेका छन्। यहाँका कानुन नियमहरू यसरी नै प्राइभेट कम्पनीले बनाउँथ्यो भनी तत्काल अनुसन्धान हुनुपर्छ भन्न थालेका छन्। यस विषयमा सांसद सुमना श्रेष्ठले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्, संसद सचिवालयको वेबसाइटमा अपलोड गरिएको धितोपत्र ऐन संशोधन विधेयकको मेटाडाटा हेर्ने हो भने सो PDF एउटा ल फर्मको नाम देखाउँछ। कुनै पनि प्राइभेट ल फर्मले नेपालको कानुन बनाउन भूमिका खेल्न सक्छन् कि सक्दैनन्? के सरकारले आउटसोर्स गरेको हो? हो भने किन गरेको हो? कुन दायरामा बसेर? के मन्त्रालयको विज्ञता नभएको कि कुन कारणले? यदि आउटसोर्स नै हो भने आवश्यक कागजात उपलब्ध हुनुपर्छ, होइन भने एउटा अमुक ल फर्मले नेपालको कानुन बनाउँदा कसरी विश्वास त हुने कि यसमा प्राइभेट कम्पनीका लागि कुनै लो प्लेस राखिएको छैन भनेर? के त्यो माइक्रोसफ्ट वर्ड त्यही ल फर्मको नाममा रजिस्टर गरेको मात्र हो? सुमना श्रेष्ठले यसो भनेर फेसबुक पेजमा लेखे पनि उनले संसद भवनमा यसो भनेकी छिन्।
माननीय सभामुख महोदय, यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको व्यवस्था नभएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकताले हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो? यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ? आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय।
शिक्षित सांसदको रूपमा परिचित सांसद सुमना श्रेष्ठले उठाएको यस विषयले सामाजिक सञ्जाल तताएको छ। सुमनाले उठाएको विषय गम्भीर रहेकोले सो विषयमा मन्त्री तथा अर्थमन्त्रीले तत्काल जवाफ दिनुपर्ने समेत जनताको माग रहेको छ। तपाईलाई सुमना श्रेष्ठले गरेको काम कस्तो लाग्यो? यदि राम्रो लागेमा जय सुमना श्रेष्ठ भनेर लेख्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियोहरू हेरिरहनका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।